चितवनको प्रहरी एस.पी दानबहादुर मल्लमाथि अब हामी मुद्दा हालिरहेछौँ। वीर गोर्खालीका सन्तान हौँ, दुई चारजना छोले भरौटीसँग हामी डराउँदैन। अहिले उहाँको शक्ति र शासन सत्ता छ, कारवाही नहोला रेणु दाहाललाई, प्रचण्डलाई, तर तपाईँ ढुक्क हुनुहोस्, यो मुद्दा लाग्छ र सत्ता पल्टिन्छ र मरिसकेको हड्डीलाई ल्याएर पनि कारवाही गर्छौँ हामी।
तपाईँ डिस्चार्ज हुँदै हुनुहुन्छ होइन? शरीरमा घाउ चोटपटकको अवस्था कस्तो छ, कति दिन औषधि खानुपर्छ भनेको छ डाक्टरले?
मलाई 3 महिनासम्म रेस्ट गर्नु भनेको छ होइन। मेरो ब्रेनको पछाडिको भागमा उनीहरूले चोट पुर्याएका छन् र यहाँ खुकुरी हानेका छन् यहाँ हातमा होइन। अब मऱ्यो भनेर फालेको थिएँ होइन, बाँचियो, तपाईँहरूको माया रहेछ। र अब अहिलेसम्म प्रहरी पक्राउ गर्दैन, रेणुलाई गाली गरेर मान्छेलाई पक्राउ गर्न गइरहेछ अरे अलिअलि। ती मान्छेहरूलाई पुरा मिलेर पक्राउ गर्यो र चितवनको प्रहरी एस.पी दानबहादुर मल्लमाथि अब हामी मुद्दा हालिरहेछौँ र उनलाई कारवाही हुनुपर्छ, किन नेपालका प्रहरी हुन्, रेणुको प्रहरी होइनन् तिनी।
जाहेरीको बेलामा यो
अब जस्तो यहाँ तपाईँहरूले मुद्दा दायर गर्नु भएको छ, मुद्दा मिलेन अब
लगेन मुद्दा
म भन्छु अलिकति नि हो यो हामी
जाहेरीको सवालमा वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले आफ्नो धारा।
जाहेरीको विषयमा एकछिनमा कुरा गरौँला, पहिला ज्ञानेन्द्रजीसँगै के बाँकी छन्। तपाईँले मृत्युलाई जितेर आउनुभयो, यो तपाईँको हामीले पहिला दोस्रो जन्म भनेका छौँ, यो त तेस्रो जन्म भयो, किनकि दुई पटक आक्रमणबाट तीन पटक बाँच्नु भयो होइन?
3 पटक भयो।
अबको नयाँ जीवनको सुरुवात र नयाँ जीवन कसरी परिणाममुखी बनाउनुहुन्छ तपाईँको?
अनि मेरो एउटा मात्रै मुद्दा के छ भने यो मुलुक सबै नेपालीको हो, एकजना ज्ञानेन्द्र शाहीको होइन। र यो मुलुक आज अमेरिकाभन्दा गरिब किन छ त? हाम्रा सबै युवाहरू विदेश किन जान्छन् त? यसको समस्याको समाधान अब खोज्नुपर्छ। किन तपाईँ पनि युवा हुनुहुन्छ, म पनि युवा छु, सबै साथीहरू युवा छन्। भोलि हाम्रा सन्ततिले यो मुलुकमा बस्ने वातावरण बनाउने या नबनाउने? बनाउने वातावरण बनेपछि 10-12 वर्ष हामीले मेहनत गर्नु पर्यो, भ्रष्टाचार, व्यथिति, अन्याय, अत्याचारका विरुद्धमा एकजुट हुनु पर्यो। अब होइन, म अब त्यस्तै झोला बोक्दै हिँड्छु, पार्टीले दियो चन्दा खाँदै हिँड्छु, मैले अहिले भनिहालेँ नि एकजना युवाको जिन्दगी यिनीहरूले कसरी बर्बाद गरेका हुन्छन्। त्यही हो भने पछाडि त यो मुलुकको श्री मैले मात्र गरेर केही पनि हुँदैन। र म यो मुलुक परिवर्तन गर्नका लागि, यो मुलुक परिवर्तन भन्दा पनि पहिला मेरो व्यक्तिगत जिन्दगी पनि त छ नि। भोलि यदि यो मुलुक बन्यो भने त मेरा सन्तति पनि त सुख पाउने हुन् नि। भोलि मेरा जन्मिने छोराछोरीले अस्ट्रेलिया, अमेरिका नगएर यही मुलुकमा बस्यो भने, बुढेसकालमा सँगै बस्न पाइयो भने यहाँभन्दा ठुलो खुसी दुनियाँमा कहाँ हुन सक्छ? अब यो बनाउने मुलुक,
अब धेरैले अर्को ढङ्गबाट पनि तपाईँको विषयमा प्रश्न गर्न थालेका छन्। अब यति भएपछि ज्ञानेन्द्र शाही नेपालका लागि नेपाली अभियानबाट बाहिर हुन्छ र ऊ भूमिगत ढङ्गबाट आफ्नो व्यक्तिगत जीवनमा सक्रिय हुन्छ भनेर भनेका छन्।
त्यो गलत हो, गलत हो, गलत हो।
तपाईँ छोड्नुहुन्छ यो अभियान?
वीर गोर्खालीका सन्तान हौ, दुई चारजना छोले भरौटीसँग हामी डराउँदैन। हामी जुन दिन नेपालका लागि नेपाली अभियानमा लाग्यौँ त्यही दिन यो मुलुक परिवर्तन गर्छौँ भनेर लाग्यो। यो आक्रमण सामान्य हो।
हिजो मात्रै भरतपुरकी मेयर रेणु दाहालले एउटा सञ्चार माध्यममा अन्तर्वार्ता दिँदै भन्नुभएको छ, ज्ञानेन्द्र शाही लगायतका केही व्यक्तिहरू मैमत्ता साँडे झैँ कराउँदै हिँडे भने भरतपुरमा त सुरुवात मात्रै हो, फेरि आयो भने हामी के गर्नुपर्छ हामी देखाउँछौँ भनेर भन्नुभएको छ।
को तिनी मेयर नै होइनन्।
यस विषयमा म बताउँ, हामी छिटै भरतपुर जाँदैछौँ र हामी छिटै भरतपुरमा अर्को कार्यक्रम गर्छौँ र त्यसको लागि हामी रेणु दाहाललाई स्पष्ट रूपमा के भन्न चाहन्छौँ भने, रेणुजी तपाईँ संविधानमाथि हुनुहुन्न, तपाईँ कानुनमाथि हुनुहुन्न। नागरिकहरूले व्यक्तिगत स्वतन्त्रता प्रयोग गर्न पाउँदछन्, सभा सम्मेलन गर्न पाउँदछन्, अभिव्यक्तिको स्वतन्त्रता छ र त्यसलाई तपाईँले कुण्ठित गर्न पाउनुहुन्न। र तपाईँले जसरी ज्ञानेन्द्र शाहीमाथि आक्रमण गराउने षड्यन्त्र रच्नुभयो या जुन किसिमको घटना घट्यो त्यसको लागि, यो दोषको लागि तपाईँ कानुनको दायरामा एक दिन आउनै पर्नेछ।
हामी यो पत्रकार सम्मेलनमा यही सभामै।
र त्यस कुरोको लागि हामी नेपाली नागरिकहरूलाई केमा विश्वास दिलाउन चाहन्छौँ भने अहिलेको सत्ताले उहाँलाई कारवाही गरेन भने पनि एउटा दिन आउनेछ जुन दिन रेणु दाहाल लगायतका यो घटनाका सम्पूर्ण दोषीहरू, यसलाई निर्देशन दिने व्यक्तिहरूलाई कानुनको दायरामा ल्याइनेछ।
भनेपछि नागरिक सरकार बने पछाडि यो घटनाको छानबिन हुन्छ, त्यसपछि कारबाही गर्नुहुन्छ।
अब यस्ता घटनाहरूले नागरिक सरकारको लागि भूमिका तयार गरेका छन्। यो सरकारको, यो सत्ताको अब विकल्प जरुरी भइसकेको छ। त्यो विकल्प भनेकै नागरिक सरकार हो। जुन दिन नागरिक सरकार बन्छ यी सम्पूर्ण व्यक्तिहरूमाथि निश्चित रूपमा कारवाही हुन्छ, यिनीहरू कानुनको दायरामा आउँछन्। हामी अहिले पनि यो सरकारलाई अनुरोध गर्छौँ, कानुनको शासन छ भने यी व्यक्तिहरूमाथि, यी व्यक्तिहरूलाई कानुनको दायरामा ल्याइयोस्। ज्ञानेन्द्र शाहीमाथि भएको आक्रमण यति साङ्घातिक आक्रमण भएको छ, ज्यान जाने किसिमले आक्रमण गरिएको छ, कुनै पनि व्यक्तिलाई गिरफ्तार गरिँदैन। किन गिरफ्तार गरिँदैन? के हो राज्यमा, यो मुलुकमा कानुनको शासन छैन? यो मुलुकमा कानुन छैन? किन अनुसन्धान गरिँदैन? र हाम्रो जाहेरी दरखास्त किन लिइँदैन? किटानी रूपमा जाहेरी दरखास्त दिएको छ तर त्यो जाहेरी दरखास्त लिइँदैन। यसले स्पष्ट रूपमा के के कुरा स्पष्ट पार्दछ भने यो मुलुकमा संविधान र लोकतन्त्र अहिलेको सत्ता र सरकारले समाप्त पारेको छ। यो संविधानलाई बचाउनकै लागि पनि र लोकतन्त्रलाई बचाउनकै लागि पनि अब यो मुलुकका सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, लोकतन्त्रवादी शक्तिहरू र स्वतन्त्र नागरिकहरू एकजुटमा ऐक्यबद्ध हुनुपर्ने अवस्था आइसकेको छ। र त्यो ऐक्यबद्ध हुनुको अर्थ के हो भने यो सत्ता समाप्त हुन्छ।
चितवन घटनालाई कसरी तपाईँहरूले समीक्षा गर्नुभयो र यसको निष्कर्ष के हो?
चितवन घटना राज्यले गरेको गुन्डागर्दी हो, राज्यले संविधान र कानुनलाई उल्लङ्घन गरेको घटना हो, राज्यले लोकतन्त्र समाप्त पारेको घटना हो र यसले अझै हामी डराएका छैनौँ, ज्ञानेन्द्र शाही डराएका छैनन्, हामी अझै निर्भीक बनेका छौँ, हामी अझै आफ्नो उद्देश्य र लक्ष्यमा एकजुट बनेका छौँ। र हाम्रो जुन अभियान छ यसका जुन तिनवटा उद्देश्यहरू छन्, एउटा भ्रष्टाचारको अन्त्य, दोस्रो राष्ट्रियताको सम्वर्धन र तेस्रो राजनीतिलाई व्यापारीकरण नगर्ने। यी तिनवटा कुराहरूको प्राप्तिको लागि हामी झन् मजबुत रूपमा र सशक्त रूपमा अगाडि आउनेछौँ। र एउटा कुरा म यहाँहरू मार्फत भन्छु, हाम्रो अभियान शान्तिपूर्ण अभियान हो, हाम्रो अभियान अहिंसात्मक आन्दोलन हो, हाम्रो अभियान मानवतावादी अभियान हो। त्यसैले अहिंसा, सत्य, मानवतालाई जसले रोज्नुहुन्छ ती सम्पूर्ण नेपाली नागरिकहरू अब एक ठाउँमा उभिनु हुनको लागि सम्पूर्ण राष्ट्रवादी शक्ति, लोकतान्त्रिक शक्तिहरू र स्वतन्त्र नागरिकहरूलाई नेपालका लागि नेपालीको तर्फबाट म हार्दिक रूपमा आह्वान गर्दछु। दसैँ र तिहार भएको कारणले गर्दाखेरि यो चाडपर्वमा हामी सबैलाई चाडपर्वको मङ्गलमय शुभकामना दिन्छौँ र चाडपर्व पछाडि हामी सशक्त रूपमा अगाडि आउनेछौँ र चितवनमा हामी निश्चित रूपमा कार्यक्रम गर्नेछौँ।
यहाँहरूले शान्तिपूर्ण भने पनि सरकारी पक्षले जहाँ भेट्यो त्यहीँ ठोक्ने भन्ने उनको रणनीति छ, खुलेरै बोल्न थालिसकेका छन्, त्यसको डिफेन्स कसरी गर्नुहुन्छ?
हो, हामी निहत्था नागरिक हौँ, हामी स्वतन्त्र नागरिक हौँ, हामी बल प्रयोग गर्दैनौँ, हामी हिंसा प्रयोग गर्दैनौँ। त्यसैले अब हाम्रा एजेन्डाहरू ठिक छन्, यो मुलुकको लागि जायज छ, ज्ञानेन्द्र शाहीले गरिरहेको काम यो मुलुकको हितमा छ भन्ने नागरिकलाई लाग्छ भने अब नागरिकले हामीलाई साथ दिनुपर्छ। यदि हाम्रो अभियान गलत छ, यो गलत अभियान हो, ज्ञानेन्द्र शाहीले गरेको काम गलत हो भन्ने लाग्छ भने हामीलाई साथ नदिनुहोस्, हामीलाई साथ चाहिँदैन। यदि हामीले गरिरहेको काम ठिक छ भने अब सम्पूर्ण नेपाली नागरिकहरू सडकमा आउनै पर्दछ, ऐक्यबद्ध बन्नै पर्दछ। अब नागरिक आन्दोलनको विकल्प छैन र जब नागरिक आन्दोलन उठ्छ तब यो मुलुकले विकास पाउनेछ। र अहिले यो मुलुक चाहिँ अन्याय, अत्याचार र व्यथितिको सङ्घारमा छ, यसको अन्त्य हुन जरुरी छ।
ल मैले भने अलिकति मैले कुरा गरेँ।
ज्ञानेन्द्रजी र बालकृष्णजीले के बोल्नुहुन्छ?
म अलिकति यो जाहेरीको विषयमा, यो जुन ज्यान मार्ने उद्योगमा छ यसलाई प्रहरीले जाहेरी नभए पनि कारवाही गर्नुपर्छ। कानुनी व्यवस्था, पत्रपत्रिका, सञ्चार माध्यम, उनीहरूको आफ्नो सूत्रबाट यो घटना घटेको थाहा पाएपछि कानुनी व्यवस्थै त्यही किसिमको छ। हामीहरूले जाहेरी दर्ता गर्न जिल्ला प्रहरी कार्यालय काठमाडौँ गयौँ। चितवनको घटना भए पनि अहिलेको कानुनी व्यवस्था के छ भने जहाँ पीडित मान्छे छ त्यसैले नजिकको अड्डामा दर्ता गर्न पाउँछ। रवि लामेछानेलाई मुद्दा हाल्दा रवि लामेछानेकी श्रीमतीले यही जिल्ला प्रहरी कार्यालय काठमाडौँमा जाहेरी हालेको थियो, त्यो जाहेरी चितवन पठाएर कारवाही भयो। हामी जाहेरी दर्ता गर्न जाँदा प्रहरी प्रमुख एकजना सुवेदीजी हुनुहुँदो रहेछ, यो जाहेरी हामी दर्ता गर्न सक्दैनौँ। हामीहरूले सोध्यौँ उहाँलाई यसको कारण के हो भन्दाखेरि उहाँ के भन्नुहुन्छ भने यो कारण तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, मेरो मुखबाट भन्न नलगाउनुहोस् भन्नुभयो। त्यसपछि हामी हिजो चाहिँ सरकारी वकिल कार्यालय काठमाडौँमा गयौँ। काठमाडौँका सरकारी वकिल कार्यालयले यो जाहेरी छोडेर जानुहोस्, हामी सल्लाह गर्छौँ र जाहेरी दर्ता गर्ने नगर्ने विषयमा हामी चाहिँ के हो भने निष्कर्ष निकाल्छौँ भने अहिलेसम्म जाहेरी दर्ताको त्यहाँ हामीहरूलाई सूचना आएको छैन। आज हामीहरू मानवाधिकार आयोगमा गयौँ। मानवाधिकार आयोगले आइजिपी र जिल्ला सरकारी वकिल काठमाडौँलाई यो जाहेरी किन दर्ता नगरेको, यी अपराधीलाई किन कारवाही नगरेको, किन पक्राउ नगरेको, अविलम्ब कारवाही गर भनेर उहाँलाई आदेश दिएको छ। त्यसपछि पनि मानिराखेका छैन। अब यो के भयो भने राज्य आतङ्क भन्छ नि, कानुन चाहिँ सत्तामा बस्नेलाई मात्रै प्रयोग हुने, सत्ताभन्दा बाहिरको मान्छेलाई अन्याय अत्याचार गरिन्छ भने न पुलिसले काम गर्ने, न सरकारी वकिलले काम गर्ने, न अदालतले काम गर्ने। ज्ञानेन्द्र शाही उपरको यो तेस्रो आक्रमण हो। तेस्रो आक्रमणमा कुनै पनि कारवाही हुँदैन। अर्थात् एकातर्फ ज्ञानेन्द्र शाही र नेपालका लागि नेपाली, एकातर्फ यो दुई तिहाईको सरकार र संसदवादी पार्टी, दुई खेमा अहिले देखियो। अब अहिले यो जुन चाहिँ तपाईँको अहिले दुई तिहाईको सरकार अथवा यो जुन व्यवस्था अन्तर्गतका मान्छे यति बढी डराइसके, एक्लै ज्ञानेन्द्र बहादुर शाहीले यो व्यवस्था खान आँटे, अब यिनलाई सिद्ध्याउनुपर्छ भन्ने मान्यतामा भाला लिएर जुन तपाईँहरूको सामाजिक सञ्जालमा देखिएको छ, यस्तो आतङ्क त हिटलरका बेलामा पनि हुँदैन थियो।
मुसलिनमा पनि हुँदैन थियो। त्यसैले हामी निवेदन के गर्न चाहन्छौँ भने अब यसको औषधि एउटै मात्रै छ, जनता सडकमा आउने, जनताको अधिकारका लागि हाम्रो संविधानले दिएको बोल्न पाउने हक, शान्तिपूर्ण भेला दिने हक र ज्ञानेन्द्र शाही लगायतका मान्छेलाई विभिन्न जिल्लामा उहाँले प्रतिबन्ध लगाउनु हो। अहिले पनि सामाजिक सञ्जालमा र सञ्चार माध्यममा सरकारी गुन्डाबाट के भनिएको छ भने हामी ठेगान लाउँछौँ, हामी सिद्ध्याइदिन्छौँ। यो भनेको के हो भने नेपालमा कानुनको शासन सकियो, नेपालमा अब हुकुमी शासन आयो, आतङ्कवादी चाहिँ सरकारमा छ, पूर्व आतङ्कवादी चाहिँ सरकारमा भएको कारणले यो अवस्था आयो।
हो, एकछिन बस्नु न, एकछिन बस्नु न, के भयो?
अब एकछिनलाई मानौँ यो चाहिँ तपाईँको दुई तिहाईको सरकारको चाहिँ उपलब्धि जनतालाई दिएको भनेको चाहिँ ज्ञानेन्द्र शाही जो तपाईँहरूको अगाडि हुनुहुन्छ, अघि मैले निवेदन गरेँ तेस्रोचोटि हो। दोस्रोचोटि त के हो भने दुईचोटि यही ट्रमा सेन्टरबाट उहाँ उपचार गराएर जानुभयो। अब अन्तर्राष्ट्रिय मानवाधिकारका संस्थाले नेपालमा चासो राखेनन् भने नेपालमा धेरै मान्छेको हत्या हुन्छ र यो कति शक्तिशाली सरकार रहेछ भन्नका लागि एक दिन अगाडि बलात्कारी हुने मान्छे भोलिपल्ट बाउको रूपमा परिणत भएर आए। यो सरकारको दुई तिहाईको सरकारको नेपाली जनताको उपलब्धि हो यो। यो बडा दसैँको उपलक्ष्यमा चाहिँ सरकारले दिएको यति ठुलो शक्तिशाली रहेछ। अब यिनीहरूले के बुझेका रहेछन् भने हामी अहिले जङ्गलमै छौँ,
माथि नै जाने त हो त।
गइहाल्ने कि।
जङ्गलमा जसरी जनतालाई हामीहरूले आतङ्क बनाएर 17,000 मार्यौँ, अहिले पनि हामी त्यही काम गर्छौँ।
किन समस्या भयो कि?
हिजो जसरी जङ्गलमा मान्छे मारिए आतङ्क गरियो, त्यो आतङ्क अहिले सरकारमा बसेर गरिएको कारणले यो व्यवस्था चाहन्छन् के हो भने असफल भयो। यो संविधान भनेका त देखाउने दाँत मात्रै रहेछ।
जसले मलाई आक्रमण गरे उहाँहरूका सन्तानले पनि भोलि यो देशको विकास भयो भने फाइदा लिने नै हुन्। म एउटा आग्रह के गर्छु भने ती युवाहरूको भविष्य नबिगारिदिनुहोस्। र अर्को, अहिले उहाँको शक्ति र शासन सत्ता छ, कारवाही नहोला रेणु दाहाललाई, प्रचण्डलाई, तर तपाईँ ढुक्क हुनुहोस्, यो मुद्दा लाग्छ र सत्ता पल्टिन्छ र मरिसकेको हड्डीलाई ल्याएर पनि कारवाही गर्छौँ हामी।
म एउटा कार्यक्रममा
यसमा दुई मत छैन, यो डराउनु पर्ने कारण छैन। हस्, धन्यवाद।
आजको प्रेस मिट यहीँ समाप्त भएको छ।
नै यसो गरौँ
एकछिन एकछिन के भन्दै हुनुहुन्छ दाइले?
म निक्लेँ, के भयो के भयो भयो के भने
एकैछिन है, भीमबहादुर शाही दाइले के भन्दै हुनुहुन्छ है? यताबाट यताबाट हजुर भनिहाल्नु।
ए।
यहाँहरू सबैलाई नमस्कार।